नेपाली काङ्ग्रेसका जेनजी नेताहरू गगन थापा र विश्वप्रकाश शर्माले हामी त चुनाव लड्दैनौँ भनेर देउबालाई घुर्काएर ठुस्स परेर उता फर्किँदा देउबाले बाल नदिएपछि आज पनि उदु बेबीले अर्को
नमस्कार नमस्कार नमस्कार। आम्मामा, उद्धव बेबीको भिडियो फेरि उद्धवमै मचाउने खालको हुन्छ क्या, एकदम बबाल होइन, एकदम बबाल हुनेवाला छ।
फ्यान्टास्टिक भन्दा पनि काङ्ग्रेस्टिक भिडियो लिएर आइसकेको छ। यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पुतलुक्क हानेर सब्सक्राइब गर्नुहोला।
काङ्ग्रेसटी पुत्लुक्क पारिहाल्नु त।
सबैभन्दा फर्स्टमा सब्सक्राइब गर्नेलाई शेरु दाईले खाने रोयल सल्युट रौसी प्रदान गरिनेछ। होइन महँगो नखाउ बानी बिग्रिन्छ बेकारमा भन्ने
कस्तो खालको रक्सी है सेलुट रे के बाबा, यिनीहरूले त लुटेर गरे खाजे हो।
लाई 20 रुपियाँको अर्ग्यानिक लोकल रौसी प्रदान गरिनेछ। यो च्यानल त जडिया रक्सियाहरूले मात्र पो हेर्ने खालको हो कि के हो भनेर रिसाउने होइन नि त्यहाँ। नजडियाहरूको लागि हामीले सर्बत पानी, फ्रुटी, साथसाथै अस्ति बेबी सावर गरेको गाईको शुद्ध मोहीको व्यवस्था पनि गरेका छौँ।
खतरा होइन, अब के के गर्ने हो अब खोइ, बबाल छ यार।
खैर आजको कन्टेन्टमा जाउँ। जेनजी आन्दोलनमा घाइते भएका देउबा जोडी हस्पिटलमै नयाँ पासपोर्ट बनाएर जलेको पैसा एआईले बनाएको, अब म 2-4 दिन सिङ्गापुरमा रिल्याक्स गरेर आउँछु, मोडै खराब भयो
यति भ्रष्ट गरेर है कमाएर त्यत्रो पैसा लुकाएर राखेर लास्टमा एआईबाट गरेको भनेर अहिले अनुसन्धान पनि भइरहेको छैन क्या, एकदम यो के हो पारा यार।
यार भन्दै पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति दिएर लु अब महाधिवेशन गर्नु, म मेरो सानोसँग सिङ्गापुर लागेको, म चाहिँ अब विश्राम लिन्छु भनेर हिँडे। तर यता पूर्णबहादुर खड्काले केही पूर्ण गर्न सकेनन्, सबै अपूर्ण बनाएर बसेर 2 महिनापछि लु दाजु मैले त पारा ल्याइन, लु न आउनु पर्यो, मिलाइदिनु पर्यो भनेर गुहार गरे। काङ्ग्रेसका सात भाइले चुनाव गर्दा त अब यो गगनले जित्छ, बरु शेरबहादुर दाई नै ठिक छन् भनेर ल्याङ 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 गरेर पूर्णबहादुरलाई वाक्कै लगाएर मिटिङ टङ्गाए। त्यसपछि चिप्याक्समा भएका शेरु दाई
चित्याक्समा रे
भुइँहरूले यार त्यति पनि मिलाउन सकेनन् यार भन्दै आएर महाधिवेशन पुस 27 गते तोकिदिए। त्यति बेलासम्म शेरबहादुर दाई अब सक्रिय राजनीति छोड्ने नै मोडमा थिए। तर काङ्ग्रेसका सात भाइले त्यो गगनेलाई सभापति मान्नुभन्दा त बरु शेरबहादुर दाई नै ठिक छ भनेर तपाईँले महाधिवेशन टङ्गाउनु दाजु, अबको सभापति तपाईँ नै हो, प्रधानमन्त्री हुनुपर्छ भनेर उच्के लाएपछि ती डढेका एआईका पैसाहरूको त्यो रोयल सल्युट झलझली
रोयल सल्युट रे
आएर त्यसको क्षतिपूर्ति पाउनका लागि भए पनि म प्रधानमन्त्री हुनुपर्छ भन्ने मनमा टुसा पलाउन थाल्यो। त्यति बेलासम्म टुसा मात्र पलाएको थियो, तर जब केपी शर्मा ओलीसँग भेट भयो त्यो टुसो बढेर पुरै नेपाली काङ्ग्रेसको भन्दा
प्वाख
भयो। जेनजी आन्दोलनपछि लुत्रुक्क परेका देउबा अब म विश्राम लिन्छु, म बुढो पनि भएँ, 2 कार्यकाल पनि सकियो, अब पार्टीले नयाँ नेतृत्व पाउँछ भन्दै थिए। ओलीलाई भेटेपछि त होइन एकपल्ट त चुनाव उठ्छु, महाधिवेशन बिस्तारै गरौँला भनेर चम्किरहेछन् यार। होइन ओलीले हाम्रो शेरु दादालाई सिला
ओली बाजे नथाक्ने रहेछ क्या कहिले पनि है, बुढो खत्रै हो क्या मान्छे।
जित खुवाएछन् कि के हो? ओलीलाई भेटेपछि देउबा गुटका नेताहरूमा अर्कै चमक देखिएको छ, किनकि उनीहरूको महाधिवेशन सार्ने प्लान सक्सेस हुनेवाला छ। अहिले संस्थापन पक्षका नेताहरू महाधिवेशन नगर्ने, आउँदो चुनावमा पनि जेनजी पीडितहरूको ग्रुप बनाएर अर्थात् एमाले काङ्ग्रेस मिलेर बीपी कोइराला र मदन भण्डारीको जबरजस्त सिद्धान्तलाई घाममा सुकाएर गठबन्धन गरेर चुनावमा जाने भनेर प्लान बनाउन थालेका छन्। त्यही भएर संस्थापन इतर समूहका गगन विश्वप्रकाशहरू रिसले चुर भएका छन्। अब शेरे दाईले 24 गतेको चिउरा बिर्स्यो, महाधिवेशन नगर्ने नियत देखियो
अयो चिउरा बिर्स्यो
भनेर इतर समूहले विशेष महाधिवेशन गर्नुपर्छ भनेर आवाज उठाउन थालिसकेका छन्। तर केपी ओलीले शेरु दादालाई प्रधानमन्त्रीको ललिपप देखाएपछि अहिले शेरु दाई लट्ठ परिसकेका छन्, ज्योतिषलाई भेट्ने तर्खर गर्दैछन् रे।
प्रधानमन्त्री पद पाउनलाई पनि मान्छेहरूलाई अरे गरिरहेछ।
प्रधानमन्त्रीको ललिपप पाएपछि शेरु दाईले हामीले मेन पावरलाई जसरी पनि उडाइदिनुपर्छ भने जस्तै ओलीलाई लु मलाई जसरी पनि प्रधानमन्त्री बनाइदिनु पर्यो भनेर संसद पुनर्स्थापनाको मुद्दा पनि हाले। अझै पार्टी कमिटीलाई थाहा नदिई आगामी चुनावमा तालपछि इतर पक्षका नेताहरू उत्तर फर्केर रोइरहेका छन् रे भन्दैछन् जनता।
देशको सबैभन्दा ठुलो पार्टी काङ्ग्रेस अहिले जनताको चाहना एकातिर भएको बेला बैतरणी गर्ने बेला भएका नेताहरूको व्यक्तिगत चाहनाले गर्दा पार्टी सखाप हुने बाटोमा देखिएको छ। जो जो मिलेर जनतामा असन्तुष्टि भएर यत्रो विध्वंस भयो, अझै उनीहरू नै मिलेर चुनाव लड्ने।
अब फेरि चुनाव लड्ने यिनीहरू पुरानो पार्टीहरू होइन, एकदम यिनीहरू भोट माग्न कसरी जान्छ के, एकदम गाह्रो कुरा पनि छ अहिले। यिनीहरू चुनाव नलडेकै राम्रो, अब त नयाँलाई छोडिदिने हुने हो।
ए भगवान, कुन मुखले भोट माग्छन् नि लै लै। त्यही भएर पनि होला अलिअलि भए पनि नैतिकता भएका गगन थापा र विश्वप्रकाश चुनाव नै नलड्ने निर्णयमा पुगेका छन्। उनीहरूको कुरा पनि ठिकै हो। पार्टीले नयाँ नेतृत्व पायो भने यसो बोल्ने ठाउँ हुन्छ। ती बुढाहरूले ओगटेका थिए, उनीहरूबाट पार लागेन, अब हामी आयौँ भनेर भोट माग्ने ठाउँ हुन्थ्यो, त्यो पनि ठाउँ छैन। अब कुन मुखले भोट माग्नु?
अब त यिनीहरूले त भोट नलडेको राम्रो के, चुनावै नलडेको राम्रो।
अब मास्क लाएर जाउँ चिन्दैनन्, मास्क खोल्यो खेदाउँछन्। यही लाजले पनि 5 वर्ष थकाइ मार्ने मनस्थितिमा धेरै नेताहरू पुगिसकेका छन्। जति चुनाव नजिक आउँदैछ त्यति काङ्ग्रेसका चुनाव लड्ने नेताहरूको संख्या घट्दैछ। अहिलेसम्म 6-7 जना महामन्त्री विश्वप्रकाश शर्मा, पूर्व सह महामन्त्री अर्जुन नरसिंह केसी, सह महामन्त्री बद्री पाण्डे, राजेन्द्र कुमार केसी, मानबहादुर विश्वकर्मा, पूर्व कृषि तथा पशुपन्छी मन्त्री रामनाथ अधिकारीले आगामी चुनाव नलड्ने घोषणा गरिसकेका छन्। गगन थापा चाहिँ महाधिवेशन गर नत्र चुनाव लड्दिन भन्दै घुर्काइरहेका छन्। अब अलिक हेर्न लायकका लु लायकै नमान्ने भए पनि नराम्रा मध्येका राम्रा अनुहारहरू नभएपछि यही पाराले काङ्ग्रेसको बैतरणी गर्दा हुने स्थिति
बैतरणी होइन, अब काँच क्रिया सबै गर्नुपर्ने
देखिएको छ। काङ्ग्रेसको 15औं महाधिवेशन तोकिएको समयमा नहुने निश्चित देखिएको छ, किनकि पुस 26 को महाधिवेशन गर्न 15 दिन मात्रै बाँकी छ। तर अहिलेसम्म क्रियाशील सदस्यता टुङ्गिएको छैन। शेरबहादुर गुटको असहयोगले
यिनीहरूले केही गर्नु नगर्ने भए महासभाले
महाधिवेशन रोकिने सम्भावना भनेर इतर पक्षले आरोप लगाएको छ। तर संस्थापन पक्षले महाधिवेशन कार्यतालिका अनुसार गगन थापाको नेतृत्वले क्रियाशील सदस्यता व्यवस्थापन गर्न नसकेर महाधिवेशनको प्रक्रिया अन्यल भएको भनेर बहाना बनाइरहेको छ। तर देउबा गुटका केही प्रभावशाली नेताले जिल्ला जिल्लामा सदस्यता वितरण होल्ड गरेर असहयोग गरेको भनेर इतर पक्षले आरोप लगाइरहेको छ। क्रियाशील सदस्य नवीकरणको जिम्मा गगन थापा र विश्वप्रकाशलाई दिएर संस्थापन पक्षले असहयोग गरेर तिमीहरूले गर्दा महाधिवेशन नभएको भन्दै दुई महामन्त्रीको टाउकोमा सबै दोष थुपारेर महाधिवेशन सार्ने रणनीति लिइरहेका छन्। यही पाराले काङ्ग्रेसका दुई महामन्त्रीलाई पेल्दै गए भने बिरत्तेर देवघाट गएर साधु भएर बेर लाउँदैनन्। अस्ति एमालेको महाधिवेशनमा अगाडिदेखि नै निकै हल्लखल्ल थियो, चलपल थियो, तर नेपाली काङ्ग्रेसको पुस 26 गते महाधिवेशन आउनलाई अब 15 दिन मात्रै बाँकी छ र पनि इन्तु चिन्तु केही छैन। यो अवधिमा गाउँ गाउँमा महाधिवेशनको माहौल हुनुपर्ने हो। चिया पसलदेखि चोक चोकमा प्रतिनिधिको जोड घटाउ भएर कार्यकर्ताहरू तात्तिनु पर्ने।
मासु चिउरा नभए कार्यकर्ता तात्तिने कुरै भएन नि।
तर सबै लुत्रुक्क परिरहेछन् बिचरा। खासमा नेतृत्व नभएर यस्तो भएको हो। काङ्ग्रेसले देउवालाई नेतृत्व मान्छन्, देउवाले ओलीलाई नेतृत्व मान्छन्। बिचरा ओलीले अब दुई दुईवटा पार्टी कसरी कन्ट्रोल गर्नु हौ?